रविका प्रिय पात्र सुलभ खरेलले रुपन्देही 2मा घन्टी बजाए। एमालेका विष्णु पौडेललाई पानी पनि भन्न दिएनन्। सानै उमेरमा धमका पिटेका सुलभ खरेल को हुन्? रुपन्देही क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सुलभ खरेल विजय भए। निर्वाचन आयोगका अनुसार उनले 56,550 मत प्राप्त गरे। उनी निकट प्रतिद्वन्द्वी नेकपा एमालेका विष्णु पौडेलले 12,861 मत ल्याए। यहाँ नेपाली कङ्ग्रेसका चुन्न प्रसाद शर्मा पौडेलले 9,392 मतमा चित्त बुझाउनु पर्यो। चौथो स्थानमा रहेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका विश्वदीप पाण्डे 1,409 मतमा चित्त बुझाउनु पर्यो। बुटवल उपमहानगरपालिकाका 1 देखि 13 वडा, तिलोत्तमा नगरपालिका 1 देखि 6 नम्बर वडा र सैनामैना नगरपालिका 1 देखि 4 वडासम्म यो क्षेत्र पर्छन्। यो निर्वाचन क्षेत्रमा नेकपा एमालेको आफ्नो गढका रूपमा लिइन्थ्यो। 64 साल यता हरेक निर्वाचनमा एमालेका विष्णु पौडेल यही क्षेत्रबाट निर्वाचित हुँदै आए। जनता दिक्क भएपछि आज सुलभ खरेललाई मौका जुर्यो। 4 वर्ष अघि खुलेको रासोपाले यहाँ 28 वर्ष पुरानो एमालेको गढ भत्काउन लाग्यो। रासोपाका खरेलले रुपन्देहीको क्षेत्र नम्बर 3मा हुने भनिएको उपनिर्वाचनमा समेत उम्मेद्वार दावेदार गरेका थिए। रासोपाले त्यहाँसम्म अन्तिम समयमा डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। रासोपाले क्षेत्र नम्बर 2मा पहिले आशिष सुवेदीलाई टिकट दिएको थियो। क्षेत्र नम्बर 3मा भने उपनिर्वाचनका लागि डाक्टर लेखजङ थापालाई टिकट दिएको रासोपाले आम निर्वाचनमा पनि उनीलाई टिकट दिने भनेपछि खरेलले क्षेत्र नम्बर 2 का लागि टिकट लिने प्रयास सुरु गरेका थिए। निर्वाचनको मुखमा बालेन शाह रासोपा प्रवेश गरेपछि अहिले उनको समूहबाट आशिष सुवेदीले टिकट लिएर आएका थिए भने खरेलले पनि रातारात टिकट लिएर आएका थिए। सुवेदी र खरेल दुईजनालाई नै टिकट दिएपछि रासोपाभित्र विवाद समेत भएको थियो। पार्टीभित्र विवाद उत्पन्न भएपछि उम्मेदवारी दर्ता गर्न अन्तिम समयमा रासोपाले सुवेदीलाई ब्याक गराएर खरेललाई नै टिकट दिएको जानकारी थियो। त्यसपछि खरेलले उम्मेदवारी दर्ता गरेका थिए। पार्टी स्थापनादेखि नै रासोपा सभापति रवि लामिछानेसँग निकट रहेका खरेल अधिवक्ता समेत हुन्। बुटवल उपमहानगरपालिका 16 सेम लारका स्थायी बासिन्दा रहेका खरेल 2054 साल भदौमा जन्मिएका हुन्। उनले +2 सम्मको अध्ययन रूपन्देहीबाट गरे। खरेलले नेपाल ल क्याम्पसबाट 5 वर्षे VLLB pass गरे। नेपाल ल क्याम्पसमा पढ्दा उनी 2 वर्ष जति नेकपा एमाले निकट अन्डास भ्यूमा आबद्ध भए। 4 वर्ष वकालत गरेका खरेलले अमेरिकाको मिसिगन ल स्कुलबाट ठूलो पूर्ण छात्रवृत्तिमा कानुनमा स्नातकोत्तर गर्ने अवसर मिलाए। त्यसैगरी मिसिगन ल कलेजबाट LLM गरेपछि खरेल नेपाल फर्किएर वकालत पेसामा आबद्ध भए। यसबीचमा खरेलले केही विषयमा गरेका बहस चर्चामा रहेका छन्। उनले केपी शर्मा ओलीद्वारा गरिएको संसद विघटन विरुद्ध सबभन्दा कान्छा रिट निवेदकका रूपमा सर्वोच्च अदालतमा रिट दायर गरी बहस गरेका थिए। त्यहाँबाट स्थानीय तहमा र राष्ट्रिय तहमा चर्चा कमाए। संवैधानिक तथा फौजदारी कानुनमा रुचि राख्ने खरेलले विराटनगरमा थुनिएका लालबहादुर विकको रिहाईमा समेत बहस गरे। राष्ट्रपतिबाट जनसेवा श्री पदकबाट विभूषित भइसकेका खरेलले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको रिटमा मस्यौदा तयार पारी तयारी र न्यायिक सुशासनका पक्षमा सक्रिय भूमिका खेले। खरेलमाथि जेनजी आन्दोलनका बेला न्यायाधीशहरूमाथि आक्रमण गर्नुपर्ने र सर्वोच्च अदालत जलाउनु पर्ने आशयका मेसेज वाट्सएपमा आदान प्रदान गरेको आरोप समेत लागेको थियो।